है ल बिट्टु ल। ल हाम्रो वर्षा दिदी आउनुभएछ आज म आमालाई भेट्न। कस्तो लाग्यो वर्षा आमा? अब बुढाबुढी भएर हिँडेको घाँस काट्नलाई। हामी अरू बेला झगडा गरेर नि काम गर्दाखेरि मिलिमिली काम गर्छ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ म र बिट्टु भएर माथि हिँडेको। कहाँ भन् त? वर्षा दिदी कहाँ? वर्षा आइसिन होइन, वर्षाले आमालाई देखिन् कि देखिन्, कस्तो लाग्यो सोध्न पऱ्यो। कस्तो लाग्यो बिट्टु तँलाई भन्यो नि, कस्तो भयो? राम्रो भयो कि राम्रो भएको छैन? राम्रो भएछ हो र? अच्छा मिन तर म माथि है। अब
बाँकी
बोकी बिट्टु फेरि खुट्टा दुखेछ अरे, बोक्न भन्छ खालि। खुट्टा दुखेछ नि? कहाँ दुखेछ ल देखा? यहाँ दुखेछ हो र? ल ल, तर म तल म बोकेर लिएर जान्छु माथि वर्षा दिदी कहाँ है।
यो कहाँ कोपी?
काँडा कोपी। हाम्रो घरबाट तलतिर हेर्दाखेरि यस्तो मजाको कुहिरो लाएर रहेछ। वाउ भन् बिट्टु, कति मजाको नि। हाम्रो घरबाट यस्तो सिनारी मजाको देखिन्छ हो नि बिट्टु, कति मजाको सिनारी हाम्रो घरबाट देखेको नि। ल हाम्रो वर्षा दिदी आउनुभएछ आज म आमालाई भेट्न। कस्तो लाग्यो वर्षा आमा?
राम्रो लाग्यो।
राम्रै लाग्यो। बोल्यौ? के भन्यौ? के भनेर बोलायो?
मम्मी।
मम्मी भनेर बोलायो? मम्मी वर्षाले नयाँ मम्मी पायो नि। अब मम्मीसँग बसिन फेरि जाने उतै?
जाने।
जाने? यहीँ बस्छ स्कुल फेरि? स्कुल त हाल्न पऱ्यो नि त।
लुगा पूजा मम्मी।
तिमी शिलङ जाने आज? के अरे? बोतलको के बनाउने? के बनाउने बोतलको? ए, लुर्का? मम्मीलाई बोतलको लुर्का बनाइदिने अरे बाबाले। गर्नु चाहिँ आज बजार जान्छन् फेरि सामान छोडिएका सामान लिनलाई। छन् एउटा दुइटा छोडिएका सामान। जा फुपूसँग बस जा, वर्षा दिदीसँग जा। कुन गाना लगाउने बाबा बिहामा? खै खै कस्तो गाना हो खै ल सुनाउ त। बाबाको बिहामा छोरीले गाना लगाउने? बिट्टु त बिहाभन्दा पहिला नाच्न थाल्यो ल। बिहा पर्सि आजै नाच्न थाल्यो बिट्टु। खसी हामीले बन्दोबस्त गरिसक्यौँ। कति किलो? 5 किलो? 5 किलो होइन, 7 किलोको छ अरे। कुखुरो 5 किलो होइन, 2 किलो भयो हुन्छ। 2 किलो कुखुरो, 5-7 किलो खसी भए फालाफाल हुन्छ हाम्रो गाउँलाई। आज त घाम पनि खतरनाक लाग्यो त। आम्मामा घाम के अरे काम गर्ने आज? वर्षा अब कहिले जाने घरतिर? ए उता पढ्न गइहाल्ने? बिहेपछि बिहे गरेर गइहाल्ने? बिहेपछि गइहाल्ने? नबस्ने यता मम्मीसँग नबस्ने?
डान्स गरेको।
बस्न मन लाग्छ?
बाबा।
के हो?
यो बत्ती।
वर्षाले पहिलाको मम्मीलाई भुल्यो कि अरे नि वर्षा? फोन गरिदिनु।
अस्ति नै गर्नुभएको थियो।
के भन्नुहुन्छ?
पहिला यता आउँदाखेरि आइज भन्दाखेरि नानी नै छैन या।
अनि अहिले के भन्नुहुन्छ?
अहिले त फोन पनि।
अब एकपालि फोन गरिदेऊ भन, फोन गरेर मैले त नयाँ मम्मी पाएँ भनेर है। म चाहिन्न हजुरले, म छोडेर जानको, म हजुर चाहिन्न, मैले नयाँ मम्मी पाएँ भनिदेऊ है। ल नि गर त गर हिँड। ल लिएर हिँड्न त वर्षा दिदीलाई, ल लिएर हिँड। हिँड हिँड वर्षा दिदी पनि बिट्टु पनि ल हिँड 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 छिटो। दिदी बस गर्नु है। आज चाहिँ मैले गोबर तान्न छ, मान्छे नि बोलाएको छु अरू पनि। आज भ्याउन छ गोबर तानेर। अब भोलि होइन पर्सि हो साँच्चै बिहे। मैले हिजो पर्सि भन्दै आज पनि पर्सि भन्दैछु। पर्सि हो बिहे चाहिँ। त्यही भएर छिटो छिटो काम भ्याइहाल्नुपर्छ। आज गोबर तानेर कुनै हात पनि भ्याउनुपर्छ। मान्छे बोलाएको छु दुई चारजना आउँछन् अहिले फिलहाल। कतिखेर आउँछन् आउँदैन आउँदैन त्यो पनि ठेगान छैन। आएन भने सबै मिलेर तान्ने हो, आएन भने एक्लै भए पनि भ्याउनुपर्छ। यो बाँस काटेर ठिक गरेन जस्तो लाग्यो अहिले फिलहाल आएर। अब गर्मीमा त जातिपिति गर्मी हुने रहेछ त यहाँ त। ठन्डामा ठिक छ, ठन्डामा ट्याक्क घाम लगाइहाल्छ ठिक छ, गर्मीमा ढेउ हुने भयो। अब ठन्डामा लानु त ठिकै छ। जे होस् वर्षालाई ए बिट्टुलाई चाहिँ साथी भयो आजको दिन।
अझ 2 दिन बस्दिनुपर्छ, 2-3 दिन बस्दिनुपर्छ। आमालाई भेट्न आइकन चाहिँ हात्तेर। कहिले थाहा भएको वर्ष तिमीलाई बाबाले आमा लिएर आउनु भन्ने? कसरी थाहा पाउनु अरे? ए भिडियो हेरेर थाहा पाउनु अरे? उसले हो, कान्छाबाले होला नि। ल जे होस्, वर्षा नि खुसी, गनु खुसी, सब खुसी, बिनु सबै खुसी भएपछि म पनि खुसी। बाह्रो काटेर मासु लुस्न पाएपछि रूपा पनि खुसी। खुसी कि नखुसी? कति खुसी?
कति हो, कति हो?
धेरै खुसी होइन? म चाहिँ पहिला घाँस काटिहाल्नु पऱ्यो, घाँस काटेर गोबर तान्ने हो। को को आउँछन् अहिले हेरौँला, आएनन् भने एक्लै भए पनि तान्नुपर्छ। पहिला घाँस काट्नु पऱ्यो। यहाँ बाँस ढलाउँछ आज पुरै, यो छेउछेउ घाँस सबै काट्नुपर्छ, खत्तम बनाउँछ आज, सब्जी सब्जी बर्बाद बनाउँछ। अहिले पछि हेरौँला कस्तो बनाउँछ। अब बुढाबुढी भएर हिँडेको घाँस काट्नलाई। हामी अरू बेला झगडा गरेर नि काम गर्दाखेरि मिलिमिली काम गर्छ। ल खोइ पछि भेटौँ।
भेट्दैन।
हँ? अब जाने हो घाँस काट्न। 8:30 भयो, 9:30 बजे घाँस काटेर आइन्छ, 10 बजे खेताला आउँछन्। आज खेताला पुरै खतरनाक खेताला बोलाएको छु मैले। त्यति तानियो गोबर चारजना मिलेर। यो चाहिँ भ्याइयो है सर्लक्कै। अब उता छ बाँकी। आज भ्याइन्छ गोबर तानेर। पानी आएन भने गडाङ गुडुङ गर्दैछ, कालो न निलो भएछ, यस्तो भएछ। पानी आएन भने चाहिँ भ्याइन्छ, पानी आयो भने चाहिँ गाह्रो छ। फर्सी रोपेको का सबै बाँस ढालेर खत्तम बनाएँ, खत्तम भयो। एउटा एउटा टिपेर खान पनि नपाइने भयो। नेपाली मान्छे भेटेन नि, जापानबाट मान्छे बोलाइएछ गोबर तान्नलाई। यो किराको दबाई, किराको दबाई। गोबर फाल्दाखेरि किराले टोक्यो नि त, अब यो जलाउने, यसलाई जलाएपछि किराले टोक्दैनन्।
आमा, जलाउनु पाइँदैन।
जलो जलो, बुझ्दैन, पानी आएको छ कि? अनि जलोस् न मजाले। ल, हामी चाहिँ खानासाना खाएर सुत्न लागेको। बिट्टु त सुति नै सके, म चाहिँ अब सुत्न बाँकी छ। आज ब्लग यति नै, फेरि भेटौँला अर्को ब्लगमा। चाहिँ राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।